अनि मेरो बहिनीले चाहिँ प्रभु पाइसक्नु भएको कारणले गर्दाखेरि अनि उहाँहरूको चाहिँ निरन्तर प्रार्थना रहेछ। अनि त्यो प्रार्थनाको उत्तर चाहिँ अचानक 2006 सालको सेप्टेम्बर महिनामा परमेश्वरले चाहिँ मेरो जीवनमा विगत 6 महिना अगाडिदेखि चाहिँ मैले सुसाइड गर्ने मौका सोचिरहेको थिएँ। दुईवटा छोरी अनि म पनि त्रिशुली नदीमा है दासढुङ्गामा चाहिँ गएर जहाँ त्यो मदन भण्डारीहरूलाई गाडी पल्टाएको थियो त्यहीँ नै म गएर सुसाइड गर्ने मेरो विचार थियो। अनि एकदम धेरै मैले 6 महिनादेखि समय पनि हेरिरहेको थिएँ। अनि सोच्दै थिएँ अब म कसरी सुसाइड गर्ने होला, कस्तो पाराले गर्ने होला, अब दुइटै नानी माऱ्यो भने म कसरी मर्ने होला, अब एकदम धेरै सोचिरहेको थिएँ। अनि मेरो दिन आइसकेको थियो। अनि अचानक दिन आउँदाखेरि मेरो बहिनी चाहिँ आशिष मण्डलीबाट सेवकाई गर्थ्यो। अनि त्यो मण्डलीमा चाहिँ यस्तो भइरहेको रहेछ, विदेशबाट चाहिँ 5 दिनको लागि हिलिङ कार्यक्रम भइरहेको छ वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन भवनमा। अनि मेरो बहिनी कतिखेर त्यता जान्छ अनि म चाहिँ त्रिशुली नदीतिर जाने भनेर म तयार भइसकेको थिएँ। अनि अचानक मेरो बहिनीले मलाई एउटै प्रश्न भन्नुभयो, मेरो नानी 1 वर्ष अलिक पुगेको थिएन। अनि बहिनीले भन्यो, दिदी वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन भवनमा चङ्गाई कार्यक्रम हुँदैछ, यदि आउन सक्छस् भने त पनि आउनु है भनेर मेरो बहिनीले भन्यो। अनि साँच्चै नै परमेश्वरले चाहिँ मलाई कस्तो खालको मोड गर्नुभएछ। म त नयाँ बस पार्क भनेर गाडी चढेर गएको, वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन भवनको गेटभित्र पसेको मलाई थाहै छैन। अनि त्यहाँ हिलिङ कार्यक्रमहरू भइराखेको हरेक कुराहरू मैले एक्टिभिटिजहरू देखेँ, म विश्वासै गर्दिनँ थिएँ। अनि म कम्मरमा हात लगाएर हेर्दा हेर्दा गरेर म फर्केर आएँ। अनि अर्को दिन पनि गएँ, मैले विश्वासै गरिनँ, हेर्दा हेर्दै गरेर म फर्केर आएँ। अनि त्यसपछि अचानक मेरो इजरायलको लागि प्रोसेसहरू सुरु भयो। अनि मैले भने 2 दिन कार्यक्रममा गइसकेपछि मैले भने म मण्डली लैजानु मलाई, अनि म एकचोटि दसैँमा चाहिँ सबै टिका लगाएर बिदाबारी हुन्छु सबैजनासँग, अनि त्यहाँदेखि म के अरे प्रभुमा आउँछु भनेर भने। अनि अचानक मेरो इजरायलको प्रोसेसहरू सबै कुरो सुरु पनि भइहाल्यो, सबै कागजहरू पनि बन्न थाल्यो। अनि थाल्दाखेरिमा लगभग मेरो कागजहरू भएर इजरायल जानेको प्रोसेसको भिसाहरू सबै आइसक्यो। अनि अचम्मै मेरो भिसा आइसकेपछि म ग्रहणै नगरिकन बप्तिस्मा लिएर इजरायल प्रवेश गरेँ। 2006 डिसेम्बर 21 तारिक म हिँडेँ इजरायल। अनि 21 तारिक म इजरायलमा पुगिसकेँ। त्यहाँ पुगेपछि चाहिँ मैले जेल नेल सहनुपर्ने अवस्था आयो। प्रभुको मलाई थाहै थिएन, प्रभु येशू को हुनुहुन्छ, इजरायल कुन देश हो, किन गएको, मलाई थाहै थिएन। मेरो नानीले एउटै मात्रै भन्दै थियो, प्रभु येशू ख्रिस्ट चाहिँ इजरायलको खप्परे डाँडामा उहाँलाई क्रुसमा झुन्डाएको अरे, म एक दिन त्यो ठाउँमा जसरी पनि जान्छु भनेर मेरो नानीले भन्ने गर्थ्यो। अनि मलाई त्यो खप्परे डाँडा भनेको याद पनि थिएन, म पढेको छुइनँ है, 3 क्लास पढेको मान्छे, लेख्नु पढ्नै नजान्ने मान्छे, अब कसरी विदेश जाने? विदेश गयो, जेलमा पुग्यो। अनि जेलमा पुगिसकेपछि नाम भन्दैन रहेछ हाम्रो, नेपाल भनेर सम्बोधन गरिँदो रहेछ। अनि नेपाल भन्दाखेरि अब म उहाँहरूले चाहिँ फ्ल्याङ्क भिसामा लानुभएको रहेछ मलाई। अनि मेरो घरमा चाहिँ सूचना गरिदिनु भएछ, तपाईँको छोरी चाहिँ साह्रै बाठी रहेछ, इङ्ग्लिस पनि बोल्नु जान्ने, अनि त्यहाँदेखि पढ्नु चाहिँ नजान्ने, बाठी भएको कारणले गर्दाखेरि कति हजारमा ल्याएको भनेर उहाँहरूले भन्नुभएछ। धेरै पैसा खायो एजेन्सीले भनेर बाठी भएर जेलमा छ भनेर लगाइदिनु भएछ कुरा। अनि त्यसपछिमा अनि आमाहरू यहाँ रुन थाल्नु भएछ। साँच्चै नै परमेश्वरले त्यो जेलमा चाहिँ एकजना नेपाली व्यक्ति, पुलिस नेपाली हुनुहुँदो रहेछ, उहाँले मलाई परमेश्वरको अनुग्रहद्वारा उहाँले मलाई धेरै कुराहरू सहयोग गर्नुभयो। त्यसपछि म इजरायल छिर्नको लागि मलाई नेपालको रिटर्न टिकट, बेलुकाको मेरो पासपोर्टमा रातो छाप लागेको जिम्मा लगाइसक्नु भएको थियो। अनि फेरि पनि पुलिसले कहाँ रिक्वेस्ट गरेर परमेश्वरको अनुग्रह रहेछ, मैले पहिलोचोटि चाहिँ है ग्रहणै नगरिकन बप्तिस्मा लिएर गएर उहाँको जेलबाट नेपालमा रिटर्न हुने बेलामा चाहिँ मैले प्रभुलाई चाहिँ विश्वास गर्ने मौका पाएँ जेलमा। अनि मेरो बहिनीले एउटा लेटर लेखेको रहेछ, प्रार्थना पनि गर्न जान्दैनस्, प्रार्थना आमेन भनेको पनि केही पनि थाहा छैन, जय मसीह त भनेकै हो, तर पनि प्रार्थना चाहिँ यसरी गर्नु भनेर मत्तीको पुस्तकको पदहरू लेखेर पठाएको रहेछ। अनि धन्यवाद दिएको रहेछ। मेरो दिदीको जीवन परमेश्वरले चुन्नु भएको थियो, आज मलाई बचाउनु भयो, मेरो दिदीलाई पनि बचाउनु भयो भनेर उसले धेरै लेखेर पठाएको रहेछ रुएर। साँच्चै नै परमेश्वरले मलाई त्यहाँ जेलमा गएपछि चाहिँ मैले चिन्ने मौका पाएँ परमेश्वरलाई। अनि परमेश्वरले अचानक एकजना इजरायली खटाउनु भयो। इजरायली व्यक्ति म चिन्दिनँ, उहाँको नाम पनि मलाई थाहा छैन। उहाँले 1500 उहाँको सेकल तिरेर मलाई इजरायलभित्र छिराइदिनु भयो। त्यहाँ पनि भिसा छैन है। अनि भिसा नभए पनि फेरि पनि 4 दिन मलाई एउटा कोठामा राखियो।
कोही पनि छैन, अँध्यारो कोठामा कति गाह्रो थियो होला है। अनि त्यसपछिमा अचानक एकजना भाइले मलाई एउटा काममा लग्यो, तर भिसा लगायो। श्रीमान र श्रीमती पागल भएको कारणले गर्दाखेरि अनि मैले यहाँ पनि केही पनि जानेको थिइनँ, बाइबल त पढ्नु पनि जानेको थिइनँ, मत्ती मर्कुस कहाँबाट सुरु गर्ने मलाई थाहै थिएन। अनि त्यो घरमा, पागलको घरमा चाहिँ मैले जब मत्तीबाट पुस्तक पढेर सुरु गर्दै जाँदाखेरि उपवास यसरी बस्नुपर्ने रहेछ, यस्तो रहेछ भनेर पढ्दै पढ्दै जाँदाखेरि मत्तीदेखि प्रकाश चाहिँ नपढ्नु भनेको थियो मेरो बहिनीले, किनकि त्यो नपढ्नु है अहिले चाहिँ। अनि त्यो पढ्दा पढ्दै 36 घन्टासम्म उपवास बस्ने भएँ। 4 महिना त्यहाँ काम पाएँ। बुढा र बुढी पागल भएको कारणले गर्दाखेरि म नै आफै पागल हुन पुगेछु है। अनि डक्टरले मलाई रेफर लेटर दियो, होम सिक भएको कारणले गर्दा 2 हप्ता यसलाई रेफर गर्नुपर्छ कहीँ भनेर। अनि त्यसपछि एउटा दबाई दियो, थोपा थोपा दबाई। अब चर्च जाने पनि थाहा छैन, कसरी जाने, मान्छे चिनेको छैन, चर्चमा डोर्याउने मान्छे पनि थिएन है। अनि नभइसकेपछि कसरी चाहिँ गर्ने होला, के गर्ने होला त अब भन्दाखेरि अनि त्यहाँ एकजना दिदीले अलिअलि क्याथोलिकबाट सुसमाचार सुन्नुभएको रहेछ। अनि उहाँलाई भेटेँ। अनि उहाँलाई भेटेपछि अनि मेरो बाइबल उहाँलाई पढाउन थालेँ, उहाँ लेख्न पढ्न नजान्ने। अनि 10 दिन उहाँलाई सँगै पढाउन थालेपछि हामी नासरत गयौँ दुवैजना। हामी भाषा जान्दैन थियौँ त्यति साह्रो, दिदीले अरबी बोल्नुहुन्थ्यो, म अलिअलि इङ्ग्लिस बोल्थेँ। अनि त्यही कारणमा दिदीले मलाई भन्नुभयो ल हिँड्छौँ अब नासरत। नासरत गयौँ। नासरत गएपछि क्रुस किनेर ल्यायौँ। थाहा थिएन क्रुस किनेर ल्याउनु हुँदैन भनेर क्रुस किनेर ल्याएँ। क्रुस किनेर ल्याएर दराजमा ल्याएर राखेको छ, यो क्रुस त चर्चमा पुरा मात्रै भन्ने आउँछ, झन् साह्रो मलाई गाह्रो भयो। अनि याफो तेलाबी भन्ने ठाउँमा क्याथोलिकको मण्डलीमा गयौँ। प्रभु भोज दिदीले त क्याथोलिकको मण्डलीमा खम खम खाएको रहेछ, उसले त धेरैचोटि, मलाई त थाहा थिएन। अनि अब हामी कुन धर्म प्रोटेस्टेन्ट हो कि के हो भने नि त्यति राम्रो मलाई थाहा थिएन है, थाहै थिएन केही पनि। अनि दिदीले त खप्पै खाइहाल्नु भयो, अब यता कता ढोग्नु भयो, खाइहाल्नु भयो। मैले भने म त खाँदिनँ, मेरो यो मण्डली होइन भन्ने मेरो मनले आएको छ, मैले सुनेको छु हामी प्रोटेस्टेन्ट अरे, म त खाँदिनँ। आधा घन्टा हामीलाई लगेर अफिसमा ठिङ्राइयो। आधा घन्टा अफिसमा ठिङ्राइसकेपछि यो चाहिँ तेरो चर्च होइन, तेरो चर्च चाहिँ लेबन्डा 32मा कालेहरूसँग सङ्गति गर्नुपर्छ, त्यो चाहिँ हो प्रोटेस्टन्टको चर्च, यो क्याथोलिकको चर्च, नेक्स्ट टाइम तिमीहरू नआउनु भनेर आधा घन्टा थररै काम्यो है, पसिना पनि खलखलिआएको छ। अब अनि त्यसपछि हामी त्यहाँ आयौँ, त्यहाँ पनि राम्रो चर्च भेटेनौँ, भाषै नबुझ्ने, इङ्ग्लिस त्यति राम्रो नभएको कारण दिदी त त्यति साह्रो बोल्नु पनि हुन्न थियो, लेख्नु पढ्नु नजान्ने। अनि अचानक हामीले पछाडि एकजना दिदीले हामीलाई भेट्नुभयो अनि नेपाली मण्डली पारकमा सुरु भएको छ अरे भनेर। अनि त्यहाँबाट हामी पारकबाट हुँदाहुँदै नेपाली मण्डली पिपलको बोटमा, पिपलको बोट हुँदाहुँदै अनि दिदीले ग्रहण गर्नुभयो, बप्तिस्मा लिनुभयो। अनि दिदी म त झन् अझै प्रभुमा दह्रो पो हुन्छु होला भन्दा है, अब थाहै थिएन, केही त थाहा थिएन। अनि अलिअलि प्रभुमा जाँदा जाँदै अगाडि जाँदा जाँदा दिदीले चाहिँ बप्तिस्मा लिइहाल्नुभयो। अनि म त बप्तिस्मा लिएर गएको। अनि फेरि त्यहाँ चाहिँ हाम्रो काम गाह्रो भएको हुनाले मण्डली हप्तै पछि आउन पाइँदैन, अनि थाहा पनि थिएन। हामी चाहिँ शनिबार बेलुका मात्रै जाने मण्डली, दिउँसो नजाने, काम गर्न जाने भएको हुनाले। अनि शनिबार बेलुका भेला हुन्थ्यौँ, ओर्थ्यौँ, खान्थ्यौँ, ओर्थ्यौँ। अब सबै कुरो सबै अब आधै पिल्ठो मात्रै गएको रहेछ, भरि त कोही पनि गएको रहेन रहेछ। एकजना दाजु चाहिँ पास्टर भनेर जानुभएको थियो, उहाँ पनि कामै छोडेर इलिगल भएर बस्नुभएको। अब हो कसै मान्छेलाई थाहै पाउन सकिनँ को चाहिँ आत्मिकी भनेर। अनि त्यतिकै त्यतिकै हुँदाहुँदै अलिअलि जाँदा जाँदै त ब्यासलाइट पो भएछ मण्डली हो। ल अझ छैन, अब त्यो उपवास पनि सिद्धिहालेछ, बाइबल पढ्नु पनि सिद्धियो। अनि बाइबल पढ्नु सिद्धिसकेपछि अनि प्रभुले मलाई त्यो 4 महिनाको विरामको अन्तरालमा केही दर्शनहरू दिनुभएको थियो। बिरामी भएपछि पनि मैले धेरै कामहरू गर्ने मौका पाएँ। अनि सबै कुरो मबाट त्यो सुसाइडको आत्माहरू सबै कुरो प्रभुले लगिसक्नु भएको रहेछ। अनि मलाई बेथलेहेम, जेरुसलेम, उहाँले अचम्मको कामहरू गर्नुभएको ठाउँहरू सबै घुम्ने मौकाहरू पाएँ। अनि अझै बाइबल अध्ययन त गर्दै थिएँ, तर पनि 3 वर्ष त्यस्तै त्यहाँ एउटा कुरा सुनेँ, मैले एउटा गल्ती पनि गरेँ त्यहाँ गएर। प्रभु भोज खाइनँ, अब प्रभु भोजमा त्यति साह्रो सामेल पनि म भइनँ। अनि अब क्रिसमसको मात्रै क्रिस्चियन भइएछ, क्रिसमसको क्रिस्चियन भएको कारणले गर्दाखेरि अनि एकजना कालेले मलाई प्रश्न गर्यो, अनि त कहाँबाट आएको, are you Christian भन्यो। अनि यस भन्यो। अनि पुरा दिदीबहिनीहरूसँग हिँड्ने है। अनि मेरो एकदम मिल्ने साथी रेबिका लामा अनि अरू रिना राई थुप्रैजना हुनुहुन्थ्यो। हाम्रो रिना राई पनि एभरेन फेलोसिपमै हुनुहुन्छ। अनि थुप्रैजना हुनुहुन्थ्यो। अनि सबैजना हिन्दू मात्रै, म मात्रै क्रिस्चियन। रिना राई चाहिँ क्रिस्चियन हुनुहुन्थ्यो, तर उहाँ पनि प्रेसबिटेरियनको हुनुहुँदो रहेछ, क्रिसमसमा मात्रै कार्यक्रम गर्ने अनि नन क्रिस्चियनलाई बोलाउने, खाने ओर्ने, प्रार्थना गर्ने। ऊ चाहिँ आमा झुन्ड चलाएको, तर पनि ऊ पनि कस्तो खालको थाहै पाएन है। अनि म उसले भन्दो रहेछ म आत्मिकी, म भन्दै ऊ आत्मिकी, तर कता चाहिँ आत्मिकी त्यो थाहै भएन। अनि पछि हुँदा हुँदै अनि साथी रेबिकालाई प्रभुको बारेमा सुनाउँदाखेरि ऊ रिसाउने गर्थ्यो। अनि मैले भने कि यसले भाषण सुनायो भनेर उसलाई चाहिँ रिस उठ्दो रहेछ। अनि हुँदा हुँदै अरू धेरैजना साथीहरू हुन थाले। अनि कालेले मलाई अचानक पुरा ग्याङ दिदीबहिनीहरूसँग हिँडिरहेको, पुरा त्यहाँ गएपछि त हो नाना तरी लुगा पनि हाफ प्यान्ट पनि लाउने भयो है इजरायल गएपछि। अब प्रभु येशूको बारेमा यहाँ केही जानेको भए पो अलि राम्रो हुने, लुगा कस्तो लाउनु पर्ने, कसरी खानुपर्ने, कसरी बोल्नुपर्ने। तर एउटै म परमेश्वरलाई धन्यवाद दिन्छु, मसँग जाने विश्वासी दिदीबहिनीहरू धेरै मैले उहाँ गएर चिन्ने मौका पाएँ। इभन पास्टरको छोरीहरू डिस्कोमा हरेक कुरामा देखेँ, तर मलाई त्यो ठाउँमा चाहिँ प्रभुले लानु भएन। जाँड रक्सी चुरोट बेडी खुवाउने पनि बनाउनु भएन, किनकि वचनले भने बमोजिम मलाई साँच्चै नै प्रभुले यर्मिया 1:5 पद बमोजिम मलाई मेरो जीवनमा उहाँले मलाई चुन्नु भएको कारण मलाई त्यो ठाउँमा लानु भएन। अनि हुँदाहुँदै सङ्गति पाउने क्रममा अनि 2014बाट चाहिँ हामीले फेरि एभ्रिडे फेलोसिप है, कालेले चाहिँ मलाई के भनेको थियो भने म मण्डलीमा सङ्गतिमा पनि जानु थालेँ, तर अझै 15-15 दिनमा मात्रै जानु थालेँ, हप्तामा त होइन। अब पैसा चाहिएको छ, पैसा कमाउनु गएको भनेर सङ्गति जानु कम गर्दै गर्दै हुँदाखेरि पछि अनि कालेले मलाई चाहिँ भनेको थियो, तँ चाहिँ क्रिस्चियन होइनस्, तँ चाहिँ झुटा होस्, तेरो बाइबल चाहिँ घरमै राख्ने, तँ चर्चमा गएर आएको भन्ने भने। म बाइबल सानो मात्रै बोक्ने गर्थेँ, ठुलो कहिले पनि बोक्दिनँ थिएँ, नयाँ करार मात्रै बोक्ने गर्थेँ। अनि कालेले त्यसो भनिसकेपछि मलाई अनि यस्तो फिल भयो कि परमेश्वरले मलाई चाहिँ झापड हान्नुभएछ, किनकि प्रभुले मलाई आज सुसाइड गर्न हिँडेको व्यक्तिलाई इजरायलको पवित्र भूमिमा म जस्तो लेख्न पढ्न नजान्ने व्यक्तिलाई आज प्रभुले इजरायलमा ल्याउनु भएको छ। आज यो काले पो परमेश्वरद्वारा काले चाहिँ बोलेछ भनेर त्यो दिनदेखि चाहिँ मलाई धेरै गिल्टी फिल भयो। अनि त्यहाँदेखि अनि मण्डलीको जिम्मेवारीहरू दिनु थाल्नुभयो। अनि सबै कुराहरू गर्दै जाँदाखेरि अनि मण्डलीमा पनि गाह्रो छ है विदेशको मण्डलीहरू। अनि अब हामी गाह्रो कामको कारण अनि हरेक कुराको कारणले गर्दा गाह्रो भएको हुनाले इजरायलमा फेरि सर्टेन टाइम छुट्टी, लामो छुट्टी हुँदैन, सर्ट हुन्छ, 2 घन्टा छुट्टीमा हामी सिधाएर हिँड्नुपर्ने भएको कारणले गर्दाखेरि अनि अलिकति मण्डली चाहिँ कमी कमी नै जाँदै काममा जानुपर्ने भएको हुनाले कमी कमी घरि मण्डली 8 बजीदेखि 10 बजी, 10 बजीदेखि 12 बजी समय सारेको हुनाले गर्दाखेरि अलिक कमी कमी नै जान थालेँ। अनि त्यहाँदेखि अब कहाँ चाहिँ गएर त हुर्किने त, अब हामी कसरी चाहिँ हुर्किने भन्दाखेरि हाम्रो आदरणीय साथी सुमी सफला भन्ने सिस्टर हुनुहुन्छ, उहाँले बप्तिस्मा इजरायलमै लिनुभएको, तर उहाँ चाहिँ पहिले ग्रुपमा हुनुहुँदो रहेछ। अनि उहाँले दुर्गा सिस्टर तपाईँ एउटा सबैजनालाई बाइबलहरू बाँड्नुहुन्छ, प्रचार गर्नुहुन्छ, अब हामीलाई मण्डलीमा त्यो ठाउँ छैन, तर पनि हामी एभ्रिडे फेलोसिप भन्ने ग्रुप छ, एभ्रिडे फेलोसिपमा जाउँ। अनि यसरी यसरी एभ्रिडे फेलोसिप चाहिँ सञ्चालन भइरहेको छ, यहाँ जाउँ भने अब त्यहाँ जाउँ भनेर लग्यो है। अब बोल्नै जानेको छैन, थर्र थर्र कामे। एउटाले भन्छ तैँले रेकर्ड गरेको चाहिँ म सुन्ने, मैले गरेको चाहिँ तँ सुन्ने। सुन्दा सुन्दा त कोही बेला त रातै हुने। अब पठाउनु त कहाँ छ कहाँ छ, अब मान्छेको अगाडि त बोल्नु नसक्ने, अब त्यो त वाट्सएपमा बोलेर त्यत्रो मान्छेलाई पठाउनु पर्ने, भरे के पठाइहाल्यो भने कति डर लाग्थ्यो। तर म त धेरै बोल्न सकिनँ, मलाई बोल्नै डर लाग्थ्यो एभ्रिडे फेलोसिपमा है। अनि एकदम म चाहिँ थरथरी काँप्ने भएको कारणले बोल्नै डर लाग्ने, अनि धेरै बोल्ने मौका पाएन। अनि साँच्चै म बोल्न नै नजान्ने नसक्ने। अनि रेबिकाले भन्थ्यो किन तपाईँ त्यसो गर्नुहुन्छ, बोल्नुहोस् न, आज बोल्यो भोलि बोल्यो पर्सि बोल्यो, बोल्न जानिहाल्छ नि। तर पनि होइन, मैले बोलेर भन्दा पनि मैले सुनेर त्यहाँ धेरै कुराहरू बुझ्ने मौका पाएँ। अनि हाम्रो आदरणीय दाजुले हामीलाई सबै प्रेरितको पुस्तकको बारेमा, रोमीको पुस्तकको बारेमा हामीलाई त्यहाँबाट शिक्षा दिनुभएको थियो। साँच्चै नै मेरो निम्ति चाहिँ असल शिक्षा थियो। एक दिन हाम्रो मण्डली बन्द भइसक्दाखेरि म रातभरि रोएको। अनि जुनै पनि कार्यक्रम हुँदाखेरि हामी इजरायलको एक्टिभिटी चाहिँ ग्रुपमा ल्याएर सुनाउने, अब मण्डलीमा सुनाउने भने हामी भेलै हुँदैन थियौँ, कसलाई सुनाउने, ग्रुपमा ल्याएर सुनाउने। अनि ग्रुपमा भन्दाखेरि आज हाम्रो क्रिसमस कार्यक्रम छ, हाम्रो यस्तो प्रोग्राम छ, बप्तिस्मा कार्यक्रम छ, हामी बाइबल डिस्ट्रिब्युट गर्दैछौँ, हरेक कुरा गर्दैछौँ, त्यो कसलाई चाहिँ ल्याएर प्रार्थनाको विषय राख्ने भन्दा चाहिँ हाम्रो एभ्रिडे फेलोसिपमा राख्ने ठाउँ भयो। अनि हाम्रो आदरणीय ज्ञानेन्द्र ब्रदर यहाँ पछाडि हुनुहुन्छ है। अनि ज्ञानेन्द्र ब्रदरले सिस्टरहरू तपाईँहरू वरि नगर्नुहोस् क्या, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, तपाईँहरूको जति नै काम गर्नु पऱ्यो भने परमेश्वरले तपाईँहरूलाई सहायता गर्नुहुन्छ, हामी प्रार्थना गर्छौँ भने प्रार्थना पर्सनल गरेर पठाइदिनु भएछ है। अझ धेरै ढाडस मिल्यो। अनि हाम्रो आदरणीय इमान सिंह ब्रदरले पनि म्यासेज, हाम्रो बसन्त भाइ है, हाम्रो शिला सिस्टर सबैजनाले ग्रुपबाट तपाईँहरू वरि नगर्नुहोस्, तपाईँहरूको साथमा परमेश्वर हुनुहुन्छ भनेर है प्रार्थना गरेर पठाइदिनु भयो। साँच्चै नै आज परमेश्वरले हामीलाई एभ्रिडे फेलोसिप बाट आज हामी प्रे टावर है त्यसको कार्यक्रममा आज भेला भएको छौँ। तर परमेश्वरले आज हामीलाई सुसाइड गर्न हिँडेको व्यक्तिलाई परमेश्वरले इजरायलको पवित्र भूमिमा रहेर आज साँच्चै नै इजरायली जातिहरूको बिचमा आज साँच्चै वचनमा जाति जातिहरूको बिचमा लानेछु, खडा गर्नेछु। अनि म प्रकाशको पुस्तकमा 1,44,000 यहुदी जाति 12 कुलको बारेमा पढ्दै थिएँ। अनि त्यसपछिमा ती जाति जातिहरू आउनेछन् भनेर तल 9 पदमा पढ्दै जाँदाखेरि साँच्चै नै अहिले म फिल गर्दैछु कि परमेश्वरले चाहिँ मलाई दासढुङ्गामा सुसाइड गर्नलाई होइन, नानीहरू मार्नलाई होइन, इजरायलमा यहुदी जातिहरूको बिचमा आज मलाई म तपाईँहरूको ठाउँमा अप्ठ्यारो नमानिकन भन्छु, आज मैले इजरायलमै मेरो श्रीमान नानी 7 महिनाको पेटमा हुँदाखेरि चाहिँ उहाँ जानुभएको जानुभएकै जानुभएकै उहाँ फर्केर आउनु भएन। नआउनु भएको कारणले गर्दाखेरि म इजरायलमा अनम्यारिड सर्टिफिकेटमा गएको, अनम्यारिड सर्टिफिकेटमा गएर मैले 4 वर्ष 3 महिनाको हाम्रो एग्रिमेन्ट पेपर थियो। अनि आमा पनि मै अनि बाबु पनि मै। यदि मैले दुईवटा नानीहरू पाल्नु नसकेको कारणले गर्दाखेरि म सुसाइड गर्न हिँडेको थिएँ। तर परमेश्वरले मलाई मेरो जीवनमा यति ठुलो काम गर्नुभयो। मसँग 1 रुपियाँ पैसा पनि थिएन। इजरायल जाने बेलामा मसँग कुनै पनि पैसा थिएन। इभन मसँग पासपोर्ट बनाउने पनि मसँग पैसा थिएन। तर परमेश्वरले मलाई जब मैले परमेश्वरलाई चर्च जान्छु भनेपछि प्रभुले मलाई सबै जुटाउनु भयो, दिनुभयो। अनि 2 वर्षपछि पनि ब्याज बेगारै लाने मान्छेले मलाई पैसा दिनुभयो, सबै कुरा मिलाउनु भयो परमेश्वरले। अनि त्यसपछि आज मलाई परमेश्वरले इजरायलको भूमिमा पुर्याउनु भएको कारण र त्यही कारण मैले त्यहाँ 3 वर्ष 4 वर्ष 3 महिनाको एग्रिमेन्ट नपुर्याइ नै मैले 2 वर्षपछि मेरो इम्प्लोयरले तिम्रो श्रीमान नभएको कारण तिमी अनम्यारिड पनि रहेछौ, तिम्रो नानीहरूको लागि तिमीले विवाह गर्नुपर्छ भनेर यहुदी जातिसँग मेरो विवाहको प्रस्ताव गरिदिनु भयो मेरो इम्प्लोयरले। अनि साँच्चै नै मेरो इम्प्लोयर मेरो बाबा हुनुहुन्छ उहाँ, अनि उहाँले मलाई प्रेम गर्नुभएको कारण आज साँच्चै नै ममा भएको कुरा देख्नुभयो। साँच्चै परमेश्वरले मलाई प्रेम गरेर त्यहाँ पुर्याउनु भयो। त्यो यहुदी जातिको बिचमा बोल्नुभयो, उहाँले खोजेर उहाँको साथीसँग मेरो विवाहको प्रस्ताव गरिदिनु भयो। अनि मैले मण्डलीको स्वीकृति बेगारै विवाह गरेँ इजरायलमा गएर। गएको 2 वर्ष 8 महिनापछि मैले इजरायली जातिसँग, पवित्र जातिसँग विवाह गरेँ साइप्रसमा। त्यो विवाह चाहिँ पवित्र विवाह भन्दैनन् उनीहरूको, त्यो आउट कन्ट्रीमा गएर विवाह गर्नुपर्ने भएको हुनाले अनि आउट कन्ट्रीमा गएर विवाह गरेँ। अनि साँच्चै नै परमेश्वरले मलाई इजरायलको सिटिजनसिप दिनुभएको छ। 8 वर्षदेखि मलाई इजरायली सिटिजनसिपमा हिँडाउनु भएको छ परमेश्वरले। म यही कारण मैले अहिले फिल गरिरहेको छु। अनि मलाई वचन दिनुभएको थियो परमेश्वरले यशायाह 45:3 पदमा है। आज म सोच्दै थिएँ म प्लेन पनि चढ्न सक्दिनँ होला, मेरो नानीहरूलाई बचाउन पनि सक्दिनँ होला, तर मलाई पद दिँदाखेरि म हुँ, म हुँ तेरो परमेश्वर म नै हुँ, इजरायलको परमेश्वर म नै हुँ, तँलाई ती गहिरा र गुप्तमा राखेको धन म दिनेछु। साँच्चै नै आज ती यहुदी जातिहरूको बिचमा मलाई पठाउनु भएको छ। र अनि त्यहाँ गएर पनि पठाउनु त भयो, तर यहुदी जातिहरूको बिचमा कसरी प्रचार गर्ने र अरू दिदीबहिनीहरूको बिचमा कसरी प्रचार गर्ने, के गर्ने भन्ने कुराहरू पनि धेरै कुराहरू प्रभुले मलाई दिनुभएको छ। अनि यस विषयमा मलाई प्रार्थना गरेर सपोर्ट गर्ने है, एभ्रिडे फेलोसिप ग्रुप, अनि इभन हाम्रो भाइ, मेरो भाइ गोपेन्द्र सिंह लामा यहाँ हुनुहुन्छ है, रेबेकाको भाइ हो, तर मेरो पनि भाइ हो, मेरो भाइ अनि छोरा सुजन पनि यहीँ छ। अनि साँच्चै नै अनि बिचमा हुँदै हुँदै हामी अगाडि बढ्दा बढ्दै हामी प्रचार गर्दै जाँदाखेरि बाइबल डिस्ट्रिब्युट पनि गर्न सुरु गऱ्यौँ। अनि हाम्रो नेपालबाट भाइले सहयोग गरिरहनु भएको छ जति पनि है। अनि आज हामी इजरायलमा 600 भन्दा उँभो बाइबल डिस्ट्रिब्युट गरिसकेका छौँ नेपालीलाई। अनि नेपालमा अहिले भाइ लगायत धेरैजना हाम्रो आदरणीय दीपक थापा मगर, तपाईँहरूले चिन्नुहुन्छ, पास्टर दीपक थापा मगर, पास्टर दिलीप थापा, अनि हाम्रो अर्को एकजना ब्रदरलाई पास्टर कालेब राईलाई चाहिँ तपाईँहरूले चिन्नुहुन्न।
उहाँ पनि हुनुहुन्छ। अनि हाम्रो पछाडि हाम्रो भाइ हुनुहुन्छ आदरणीय मेरो आत्मिकी छोरा आदरणीय पास्टर जोन हुनुहुन्छ उहाँ है। अनि उहाँ लगायत हाम्रो रिना सिस्टर अनि सबैजना भएर हामी काम गरिरहेका छौँ। आज साँच्चै नै एभ्रिडे फेलोसिपको प्रेरणा है, उहाँहरूको प्रार्थना, उहाँहरूले हामीलाई एउटा बोल्ने बनाउनु भयो, उहाँहरूले हामीलाई चाहिने खुराक दिनुभयो। अनि विशेष गरी त हाम्रो दाजु इमानलाई नै म धन्यवाद दिन चाहन्छु, परमेश्वरलाई धन्यवाद अनि इमान दाईलाई धन्यवाद। आज साँच्चै नै आज इजरायलमा चाहिँ पाम सन्डे अरे है, अनि हामी इजरायलमा बस्नेलाई थाहा थिएन। अनि हाम्रो इमान सिंह ब्रदरले पाम सन्डेको बारेमा उहाँबाट एभ्रिडेमा हामीलाई भन्नुहुन्थ्यो। अनि पाम सन्डेको बारेमा, इस्टर सन्डेको बारेमा, गुड फ्राइडेको बारेमा हामी इजरायलमै बसेर यहुदी जातिहरूको बिचमा भएर पनि गुड फ्राइडेको बारेमा हामीलाई केही पनि थाहा छैन त्यहाँनिर। तर अहिले चाहिँ मैले आज यो भेलालाई देख्दाखेरिमा साँच्चै नै हामी नेपालीमा चाहिँ है, हामी विदेशमा चाहिँ अघि भन्दै हुनुहुन्थ्यो ब्रदरले ताती ताती बोलेको कारण चाहिँ के रहेछ भन्दाखेरि त्यहाँ चाहिँ एक्लै पनि हुँदो रहेछ, कोसँग बात मार्ने त भन्दा जतिखेर पनि पितासँगै मात्रै बात मार्ने, बुवासँगै बात मार्ने, अलिकति समय भयो बाइबल पढ्ने, त्यो इम्प्लोयरले भनेको काम पनि बुवा मलाई सघाउनुहोस् है भन्दाखेरि बुवाले छिट्टो छिट्टो सघाउनु हुँदो रहेछ। अनि परमेश्वरसँगै भएको कारणले अलिकति जोस हुँदो रहेछ। यहाँ आएपछि पल्लो घरको मान्छेले फोन गर्छ, उता कहिले आएको के खाएको भनेर पछि अलिक बिर्सिने हुँदो रहेछ र यहाँ आएर अलिक स्वर पनि सानो हुने रहेछ। तर नेपालमा चाहिँ धेरै मैले यसो विचार गर्दाखेरि हिजो हामी ज्ञानेन्द्र ब्रदर र म सल्लाह गर्दै थिएँ, हामी यहाँ होइन फेरि आफै उतै कामतिर फर्केर जानुपर्ने रहेछ। मैले यसो सोचेँ, त्यहाँ भए चाहिँ अझै धेरै जागृति हुने रहेछ, यहाँ चाहिँ अलिक सेलाउने रहेछ जस्तो फिल गरेँ मैले है। तर हाम्रो मातृभूमि भनेको मातृभूमि नै हो, हामी यहाँ जन्मेका हौँ, हामी नेपाली हौँ। त्यही भएको कारणले मैले हिजो अस्ति मात्रै भर्खर सुनेको 130वटा राष्ट्रमा चाहिँ हाम्रो नेपाली मण्डली खडा भइसकेको कुरा है। अनि नेपाली मण्डली खडा भएको कारणले गर्दा आज हामी विदेशबाट एभ्रिडे फेलोसिप हाम्रो इमान्दारले भन्दै हुनुहुन्थ्यो, अब हामी सबै विदेशबाट आउनेहरूको लागि पनि हामी प्रार्थनाको लागि हामी भेला भएर एयरपोर्ट लिने जाने ल्याउने सबै कुरा हामी यो मिलाउने कुराको लागि भेला भएको बहिनी भन्नुभएको थियो। साँच्चै नै हामी यो काम चाहिँ होइन यी विदेशमा मात्रै होइन, नेपालमा पनि अलिकति जागृति चाहिँ आउनै पर्ने रहेछ है। अनि आज यहुदी जातिहरूलाई तपाईँहरूले हेर्नुभयो भने हामीलाई हेर्दैनन् उनीहरूले, उनीहरूको एकतिर भित्तातिर फर्केर है यत्तिकै। अब यदि हामी दिदीबहिनी देखिहाल्यो भने आँखा चिम गरेर उनीहरू यस्तै हिँडेको हुन्छ, आँखा चिम गरेर। अनि दिदीबहिनी हाम्रो त एक लात्ती हिर्काएर हिँड्दाखेरि पनि सरी भन्दैन है। यहुदी जातिहरूले यति अलिकति तपाईँहरूले छुनु मात्रै परोस्, उहाँको भाषामा श्लेखा भनेर भनेपछि सरी है। तपाईँहरूले हाम्रो नेपाली जातिकोमा कस्तो हुन्छ है, भाँडा ढङ्गै अलिकति ठोकियो भने आम्मामा 17वटा कुराहरू बोलिहाल्नुहुन्छ। उहाँहरूले त के भन्छ, धन्यवाद, भाँडा फुटाएकोमा नि के अरे कङ्ग्रेचुलेसन पो भनिदिन्छ है। किन कङ्ग्रेचुलेसन भन्छ भन्दा त राम्रो कुरा है उनीहरूको चाहिँ। अब त्यो फुट्यो भने नयाँ आउँछ। हाम्रो नेपालमा विवाह गर्दाखेरि कहाँ कहाँ धान पाथीमा त्यो हिन्दू जातिहरूको टेक्न लगाउँछ, त्यहाँ इजरायली जातिहरूको त वाइन खाने सिसाको ग्लासमा यसरी फुटाउन लाउँछ। किन भन्दाखेरि त्यो पुरानो फुटाएपछि अनि नयाँ आउँछ। अब यो पुरानो कुरा सबै कुरा सिद्धिएर गएको भनेर उनीहरूले फिल गर्छ है। अनि जब गिलास भाँडाकुँडा फुट्यो भने ओहो कङ्ग्रेचुलेसन, अब नयाँ आउने भयो भनेर अझ सान्त्वना दिने गर्दछ। अनि आज साँच्चै नै यहुदी जातिहरू 1,44,000 पुग्नको लागि 94,000 बाँकी छ अरे। हामी नेपाली जातिहरू है, हामी पवित्र जाति, परमेश्वरको हामी राजकीय पुजारीगिरीहरू, हामी कति चाहिँ आज हामीले सोचेको थियौँ हामी भरै भरिन्छ होला है, तर पनि परमेश्वरले आज हामीलाई बोलाएकोमा होइन, चुनिएकोमा चाहिँ पार्नु भएको कारण थोरै भए पनि हामी दोस्रो आगमनको निम्ति तयार भएका छौँ भन्ने मैले आज फिल गरेको छु। अनि जस्तो यहुदी जातिहरूले उनीहरूले येशू ख्रिस्टलाई त विश्वास गर्दैनन्, तर उनीहरूले भन्दछ येशू ख्रिस्टलाई गुरुजी ऊ एउटा राब थियो, ठुलो मान्छे हो भनेर भन्दछ, तर हाम्रो कुराहरू उनीहरूले पत्याउँदैन। तर जति पनि क्रिस्चियनहरूले नै त्यहाँ काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि साँच्चै नै आज हाम्रो नेपालीहरूलाई कसरी चाहिँ इजरायलको पवित्र भूमिमा भित्राउने, अनि इजरायलको निम्ति हामी जति धेरै प्रार्थना गर्दछौँ त्यति नै धेरै हामीलाई आशिष आउँछ भनेर हामीलाई थाहा छ त्यो कुरा। अनि आज साँच्चै नै इजरायलको पवित्र भूमिमा मलाई पुर्याउनु भएको छ। म जस्तो धेरैजना हुनुहुन्छ, वरिष्ठ पास्टरहरू पनि हुनुहुन्छ। साँच्चै नै अब हामी आज एभ्रिडे फेलोसिप द्वारा चाहिँ आज हामी यसरी नै भेला भएर प्रार्थनासहित है हामी कसरी चाहिँ नेपालीहरू इजरायलमा जाने त? इजरायलको त्यो पवित्र परमेश्वर जन्मिनु भएको पवित्र भूमिमा चाहिँ हामी चिप एन्ड कस्टमा कसरी पाइला टेक्ने होला है? आज म जस्तो अनपढलाई त कामको कारणले लानुभयो। आज हामी सबै कामको कारण कोही कुवेत, कतार, साउदी अरब, दुनियाँ, हङकङ, लन्डन, दुनियाँ दुनियाँ, डेनमार्क अरे बेल्जियम, दुनियाँ दुनियाँ ठाउँमा थियौँ। तर आज परमेश्वरले हामीलाई एकै ठाउँ बनाउनु भएको छ। आज उहाँको प्रेमको कारण, आज उहाँले हामीलाई प्रेम गर्नुभएको कारण हामी एक ठाउँ भेला भएका छौँ आज एभ्रिडे फेलोसिप द्वारा। अनि साँच्चै नै है, म मेरो जीवन गवाई तपाईँहरूलाई यति नै भन्न चाहन्छु, तर मैले छोटकरीमा भनेको छु, समय पनि ख्याल गर्नुपर्ने भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई सबैजनालाई धन्यवाद दिन चाहन्छु। तर हामी आगामी दिनमा आज यो मिटिङमा मात्रै होइन, हामी अझै जागृति, ऊर्जा, यहुदी जातिहरूले एउटाले अर्कोलाई है यति धेरै सपोर्ट गर्दछ। हाम्रो नेपालीले सपोर्ट होइन, अब यो यसको हामीले कति झेल्नुपर्ने हो त्यो अब थाहा छैन है। अनि खुट्टा तान्ने कुराहरू हामी त्यो कुरामा होइन, हामी लागि परेर प्रार्थना गरेर हामी अगाडि कसरी बढ्ने। आज इन्डियाको मेजोरिटी, इन्डियाको सङ्गतिको मेजोरिटी हेर्दाखेरि मलाई एकदम कति खुसी लागेर आयो कि त्यतै पो घर सार्नुपर्छ कि जस्तो पनि फिल भयो क्या इन्डियालाई। तर होइन रहेछ, हामी नेपालमा पनि कोअपरेट हुनुपर्ने। जवान जवान पास्टरहरू चाहिँ हुनुहुन्छ, अनि पास्टरहरू हुनुभएको कारणले गर्दाखेरि आज हामी पास्टर चाहिँ सबैजना पास्टरै मात्रै हुन चाहेको जस्तो मैले फिल गर्दैछु कि बा होइन कि बा।
भरे उसमा आउँछ फेसबुकमा लिङ्क।
तर इजरायलमा बसेर चाहिँ हेर्दाखेरि के अरे हिजो एकजनाले भन्दै हुनुहुन्थ्यो पास्टरले, काम गर्ने कालो मकै खाने चाहिँ भालु है। हामी भालु पनि नहौँ, कालो पनि नहौँ, तर परमेश्वरको असल दास भएर असल काम गरेर यहुदी जातिले जस्तै एउटा लडाइँ हुन आँट्यो भने कति धेरै प्रार्थना गरेर उनीहरूले रुएर देशको लागि गर्छ भने हामी पनि साँच्चै नै प्रभु येशू ख्रीष्टमा रहेर निरन्तर प्रभुले भन्नुभएको छ यूहन्ना 14:12 पदमा, मैले भन्दा पनि तिमीहरूले शक्तिशाली कामहरू गर्नेछौ भन्नुभएको छ है। आज भाइले भन्दै हुनुहुन्थ्यो परमेश्वरले उहाँलाई छुटकारा गराउनु भयो, चङ्गाई दिनुभएको छ। त्योभन्दा पनि हामीलाई परमेश्वरले है आज हामीलाई त्यो दिनुभएको छ, उहाँले दिनुभएको छ त्यति ठुलो मैले भन्दा पनि शक्तिशाली काम गर्नको निम्ति तिमीहरूलाई मैले चुनेको छु। साँच्चै नै यूहन्ना 15:16 उहाँले हामीलाई चुन्नुभएको कारण आज हामी यो ठाउँमा छौँ। अनि साँच्चै नै म तपाईँहरूलाई यही नै भन्छु, हामी के अरे बोलाइएकोमा होइन, चुनिएकोमा परेर आज हामी यो ठाउँमा भेला भएका छौँ। हामी सबैजना एकतामा रहेर काम गर्नुपर्छ भन्ने म यो आशा गर्दछु। अनि परमेश्वरलाई धन्यवाद दिँदै सबैजनालाई म धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि हामी फेरि भेला भएर यसरी नै परमेश्वरको महिमा, एकअर्काको आशिष गवाई, एकअर्काको है उत्साह हौसला हामी सुन्ने मैले यही फिल गरेको छु। आज यहुदी जाति मात्रै अगाडि होइन, आज हामी यहुदी जातिभन्दा पनि अगाडिको जाति है प्रभु येशू ख्रीष्टका छोराछोरीहरू हामी जोससँग काम गर्नुपर्ने कुरा मैले देखेको छु। प्रभुको आगमन नजिक भएको कारणले आज हामीलाई यहाँ बोलाउनु भएको छ प्रभुले। अब हामी यो पिँढी चाहिँ सेलाउने पिँढी होइन, जागोको पिँढी है, थरथरी काँप्नेहरू। अघि अर्को भाइले पनि भन्दै हुनुहुन्थ्यो, बसन्त भाइले पनि भन्दै हुनुहुन्थ्यो, पहिलोचोटि यहाँ उभिएको थरथरी थरथरी काम्ने होइन। अब हामी कसरी चाहिँ अगाडि बढ्ने, त्यही कुरामा हामी जानुपर्दछ। धन्यवाद सबैजनालाई, धन्यवाद भाइ बसन्तलाई, धन्यवाद हाम्रो दाजु इमान सिंहलाई, अनि आदरणीय पास्टरहरू है, हाम्रो दीपक थापा मगर चाहिँ यहीँ हुनुहुँदो रहेछ है। पास्टरलाई पनि जय मसीह सबैजनालाई धन्यवाद।